ल भयो। ल अहाँ जे काम करलियै, जे अहाँ मेहनत एतेक करलियै, ओ एकदम बहुत प्रेरणादायी यऽ। सबके लागि बड़का संदेश है जे अहाँ एते।
पूरे खोज के तऽ लिखऽ पड़तै ने, नहि लिखबै तऽ केना हेतै?
हाँ, सफलताके शुभकामना। आब अहाँके एकदम हमहूँ विश्वस्त भऽ गेल छियै, शायद अहूँ विश्वस्त भऽ गेल हेबै। आब सहयोग सब जुटऽ लगल है। आब अहाँके ने खाइ लए समस्या हेतै, ने रहै लए समस्या हेतै, आ नाम तऽ निकालि लेने छियै।
नमस्कार, म अर्जुन थपलिया, सञ्चारकर्मी। आज म यो बडियारपट्टि गाउँपालिकाको वडा नम्बर 2 श्रीपुर गाउँमा छु र यो घरमा म यहाँ आइपुगेको छु। यो सत्यनारायण साफीको घर। यहाँ उदीयमान युवा जेन्जी पुस्ता नै हुनुहुन्छ उहाँ र ढुङ्गाको काप फोडेर पनि प्रतिभा निस्किन्छ, उम्रिन्छ प्रतिभा भन्ने जस्तै उहाँ स्वस्थानीमा पहिले पहिले हामी एउटा कथा पढ्थ्यौँ, गोमा ब्राह्मणीको घरमा नवराज जन्मे जस्तो है। र त्यस्तै आज उहाँ एउटा यो पुरै मधेसमा मात्रै होइन देशमै एउटा चर्चाको पात्र हुनुहुन्छ। र मैले हेर्दाखेरि जति उहाँ एमबिबिएसमा नाम निकालेर चर्चामा आउनुभएको छ, त्योभन्दा बढी चर्चा उहाँ श्रमिक वर्गको घरमा दैनिक नङ्ग्रा खियाएर ज्याला मजुरी गरेर पेट पाल्ने घरमा झुपडीभित्र जन्मेको एउटा प्रतिभा, जो काम गर्दै पढ्दै काम गर्दै पढ्दै एमबिबिएसमा स्कलरसिपमा निःशुल्क पढ्न पाउने गरी नाम निकाल्नु भएको छ। तर उहाँको अवस्था यस्तो छ कि शुल्क माफ भए पनि उहाँ घरबाट बाहिर निस्केर धरान या विराटनगर या काठमाडौँ गएर पढ्न सक्ने र त्यहाँ डेरा लिएर खान सक्ने पनि उहाँको क्षमता छैन, घरको अवस्था त्यस्तो गरिब। अब अहिलेको संसार मिडियाको संसार हो, यही कुरा पत्रकार सन्तोष यादवले थाहा पाउनुभयो र उहाँले उहाँको अवस्थाको बारेमा सञ्चार माध्यममा ल्याउने बित्तिकै यो भाइरल खबर भयो देशमा र संसारबाट, देशभरिबाट मात्रै होइन संसार देश बाहिर पनि उहाँको चर्चा चुलिएको छ यति बेला र सहयोगी हातहरू फटाफट अगाडि बढ्दैछन्। अब सायद मलाई लाग्छ अब उहाँको अध्ययनको लागि कुनै समस्या पर्ने छैन र सहयोगी हातहरू भटाभट अगाडि आउँदैछन् उहाँलाई सहयोग गर्नको लागि। र प्रतिभा भन्ने कुरा सम्पन्नको घरमा मात्रै जन्मिन्छ भन्ने कुरा होइन, गरिब दुखी झुपडीमा पनि प्रतिभा जन्मिन सक्छ र यो उहाँको मेधालाई साँच्चै समाजले कदर गर्नुपर्ने अवस्था छ। यति बेला उहाँ मधेसको एउटा स्टार, सिराहा जिल्लाको पनि सबैको आँखाको तारा बन्नुभएको छ र हामी उहाँको घरमा यति बेला आइपुगेका छौँ, जो एकदमै बेल्चा चलाएर मजदुरी गरेर पढ्नुभयो। अब म उहाँको मातापिताहरूलाई सँग पनि देखाउँछु र उहाँको घरहरू पनि घुमेर देखाउँछु र उहाँसँग पनि एकछिन कुराकानी गर्छु। ल पहिले उहाँको घर हेरौँ। टहरो छ, माथि खिया लागेको जस्ता छ र त्यसमाथि मधेसमा छानामाथि कोविन्डो फलाउने चलन, यहाँ कोविन्डो फलेको देखिन्छ र यो जस्ताले छाएको यो टहरो लगभग एकतिर नुहिसकेको छ र यो भत्किने अवस्था देखिन्छ। तर यही टहरो पनि दुई फ्याक छ, यतापट्टि एक भाइको अंश हो, यतापट्टि अर्को भाइको अंश हो, यतिमा पनि दुई अंश। साँच्चै यो एउटा भन्नुपर्दाखेरि सलाइको बट्टाभन्दा अलिकति ठुलो छ यो टहरो। यो टहरोमा जन्मेको एउटा बच्चा एमबिबिएसमा होइन निःशुल्कमा कम्पिटिसनमा नाम निकाल्न सफल भएको यो र यो साँच्चै एउटा उदाहरणीय, प्रशंसनीय र अनुकरणीय कार्य छ। र म अहिले यहाँ आउँदैछु। यो हेर्नुहोस्, यो झुपडी, यो भान्सा हो है र यो भान्सामा उहाँहरू जीवन गुजारा गर्दै हुनुहुन्छ र यहाँ हामी यहाँ आउँदैछौँ यो देखाउनलाई। यही हो यो विद्यार्थी सुत्ने ओछ्यान। र यहाँ हेर्नुहोस् माथि यो एउटा नौलो चिज यहाँ देख्नुहुन्छ। यो मधेसतिर यो नौलो होइन, पहाडतिरको लागि यो नौलो हो। यसलाई सखारी भन्छ। यो खरबाट बुनिएको एउटा ढाकी जस्तो र यो यहाँ झुन्डिएको छ। यो सिक भन्छ यसलाई, सिकमा झुन्ड्याइएको छ छानामा। र एउटा थोत्रे ब्याग यहाँ देखिन्छ। र तराईमा अब यो टहरा मुनि यही ओछ्यानमा सुतेर, तर यहाँ पुस्तकहरू चाहिँ देखिन्छ। यो ठुल्ठुलो पुस्तकहरू, यहाँ मोटा मोटा पुस्तकहरू, साइन्सका गणितका पुस्तकहरू देखिन्छ। र यही ओछ्यान, यही बेड यो विद्यार्थीको लागि यो माथि एकचोटि देखाइदिनुहोस् त, यस्तो अवस्था छ हेर्नुहोस्, कतै हल्लिने ठाउँ छैन। यो बाँसको यस्तो बाँसको यो राखेर बनाइएको छ। र यो घरमा
आलु राख्ने छार्जी
माथि चाहिँ आलु राख्ने ठाउँ यो
आलु आलु
यो आलु राख्ने ठाउँ हो। र यो मुनि यो विद्यार्थीले यहाँ गुजारा गरिरहेछ। र यस्तोमा बसेर पढ्ने बडे बडे एकदम कम्प्युटरसँग खेल्ने छात्रहरूले चाहिँ यो एमबिबिएसमा नाम निकाल्न सकेको छैन, तर यहाँ यस्तो देखिन्छ।
नमस्कार।
कति नाम भेल अपने के?
सुनीता साफी।
सोधिन साथी साफी केना के एकरा पोसलिए पाललिए एहन गरीब में केना के पढ़ौलिए सत्यनारायण के?
पढ़ेलियै जब तलक मजदूर कऽ कऽ दुःख सुख काटि कऽ तीन गाम बोनि कऽ के जतऽसँ ततऽ से जे भेलै ओकर उपचार बोनि कऽ के दुःख कऽ के ई कऽ कऽ ओ कऽ कऽ एहने कऽ कऽ पढ़ौलियै।
अहाँ बोलियौ।
उहाँ भन्दै हुनुहुन्छ मैले ज्याला मजदुरी गरेर मालिकहरूको खेतमा काम गरेर
अरू अरू गाउँमा गएर
हँ, तेहने।
छोरालाई पढाएँ होइन।
हँ, तीन गाममे खोपची जानकी नगर।
र अखनो केहन लगै छै त अब बेटा एमबिबिएस में नाम निकालि लेलकै, अब डॉक्टर पढ़ते, अहाँके केहन महसुस भऽ रहल है?
आब हमरा तऽ एखन आब जे महसूस होइ है से तऽ आब होइ है।
ऊ अथी नहि झपाइ।
खुशी महसूस होइ है।
ठीक।
खुशिये छियै हम। हमर बेटा कहलकै माय गै बोनि करही, दुःख करही, ई करही, ओ करही, खेत बिको, घरारी बिको, जान बिको, MBBS नहि छोड़बो, नहि छोड़बो माय। हम सपना देखने छी, हम नहि छोड़बो, नहि छोड़बो माय। बौआ रौ घरो नहि हो, घरारियो नहि हो, दूटा तीनटा बहिन बियाह करै लए हो माय, सब चीज भऽ जेतै। हम सपना देखने छियै, हम बोनि करी जे करऽ पड़ौ माय, हम नहि छोड़बो।
कते पढ़ै छलै बच्चा? जेना काम करै लए जाइ छलै तऽ कखनो में पढ़ै छलै?
रातिमे पढ़बै छलै, रातिओमे पढ़बै छलै, रातिमे।
रातों में सर त्यो इयरफोन लगाएर काम गर्दा गर्दै पढिरहन्थे।
अपना दिमागोमे हाथोमे पढ़ि लै छलै। रस्तो चलै छलै ने तऽ एना ओना करैत रहै छलै। रे सत्यनारायण केना करै छी, एना केना गनैत रहै छी, तू नहि बुझबी, हम रुख छी माय, तू नहि बुझबी। अखन तो कहै छै हम रुख है हमरा, तऽ नहि बुझबी तू। एना एना ओ रस्तोमे कऽ लै छलै, एना एना रस्तोमे।
बाटो हिँड्दा पनि सत्यनारायण मनमा गुन्दै औँला चलाउँदै हिँड्थ्यो होइन, र पढ्दै हिँड्थ्यो।
हँ, ई एना है।
कानमा इयरफोन लगाएर भए पनि ऊ पढ्ने र काम गर्ने सँगै गर्थ्यो।
हँ
राति दिनभरि काम गर्थ्यो अरूको खेतमा र राति घरमा आएर पढ्थ्यो।
हँ हँ, पढ़ै छलै रातिकऽ।
त्यसरी उसले मेहनत गरेको थियो र आज यो नतिजा आयो है। र उहाँकी महतारी खुसी हुनुहुन्छ छोराको सफलतामा है।
पढ़ै छलै, पढ़ै छलै।
म अहिले सत्यनारायण साफीको बुवा, कति नाम भेलै अपने के?
मधुरी साफी।
मधुरी साफीको घरमा उभिएको छु। उहाँको बुवा हुनुहुन्छ। हेपिएका, पिछडिएका र त्यो पनि एकदम दूर दराज भारतीय सीमावर्ती क्षेत्रको यो बडियारपट्टि हाम्रो नेपालको गाउँपालिकाको गाउँमा एकदम देहातमा यो झुपडीभित्र बसेर बनीबुतो गरेर परिवार पालिराख्नु भएको मधुरी साफी, उहाँको छोरा सत्यनारायण साफी अहिले एमबिबिएसमा स्कलरसिपमा नाम निकाल्नु भएको छ। र अब एमबिबिएस उहाँले पढ्ने कुरा जब मिडियामा आयो र नाम स्कलरसिपमा निकाले पनि अब पढ्ने खर्च पनि छैन, खाने खर्च पनि छैन, वास्तवमै छैन। यो घरहरू हेर्दा देखिन्छ, उहाँको जीवनशैली हेर्दा देखिन्छ। अब यो कुरा मिडियामा आएपछि सहयोगी हातहरू अगाडि लम्किरहेछ र अहिले हामी यो उदाहरणीय युवाको एउटा चाहिँ स्टोरी प्रस्तुत गर्नको लागि, कथा प्रस्तुत गर्नको लागि यहाँ आएका छौँ। के लगे आके बेटा अब नाम निकाल के?
बहुत बहुत बढ़िआँ लगे है। बहुत दुख सुख कटलियै, बहुत बनि तनि कऽ कऽ पंजाब खटि कऽ पढ़ौलियै बच्चाके।
पन्जाब पनि उहाँ मजदुरी गर्न जानुभयो, यहाँ पनि मालिकहरूको खेतमा काम गर्नुभयो र छोराछोरी हुर्काउनु भयो, पढाउनु
पंजाबो खटे, हँ, यहाँ हँ खेतमे।
विदेशो गेल छलै,
आँय,
भयो होइन,
विदेशो गेल छलै।
हँ, विदेश गेल छी, शुरूमे विदेशे गेल।
विदेश पनि जानुभयो। र यो झुपडीभित्र हुर्केको यो बच्चो एमबिबिएस डाक्टर हुने सम्भावना बढेर गएको छ अब। र उहाँ जस्तो उनको मेधा छ, त्यो मेधाले एक दिन अब निकट भविष्यमा 5-6 वर्षपछि एउटा राम्रो डाक्टर यो समाजले पाउँछ भन्ने सबैलाई आशा छ। गाउँ समाजका मान्छेहरू पनि त्यसै भयो। सत्यनारायण साफीले नाम निकाल्यो,
सरले एउटा कुरा गर्ने मौका दियो, त्यसको लागि म धन्यवाद र तपाईँको म आभारी। यो समाजमा होइन, यो जिल्लाको गौरवशाली बच्चा हुनुहुन्छ। यो बाबुआमाले छोड्नु, यो गाउँको प्रभावशाली बच्चा हुनुहुन्छ। यो यस्तो बच्चालाई यसको आमा र बुवालाई धन्यवाद म दिँदै सरकार म
सबै गाउँको आशीर्वाद छ यो बच्चालाई।
बच्चालाई जति गाउँले सहयोग चाहियो भने गाउँले मान्छेले दिन चाहन्छ, दिइरहेछ।
म पनि स्वास्थ्य सेवाबाट रिटायर भएर बसेको छु अहिले। हजुर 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 हजुर।
सेवानिवृत्त कर्मचारी। यो तपाईँको गाउँमा सत्यनारायण साफी यसरी एमबिबिएसमा एकैचोटि स्कलरसिपमा नाम निकाल्न सफल भयो, त्यो पनि एउटा सलाईको बट्टा जत्रो झुपडीमा जन्मेको बच्चा, कस्तो लागिरहेछ यहाँहरूलाई?
अब हजुरले मलाई मौका दिनुभयो, सबैभन्दा पहिला मेरो तर्फबाट हजुर लगायत जति हाम्रो साथीहरू सरको साथीहरू आउनु भएको छ त्यसलाई पहिला मैले धन्य धन्य स्वागत गर्छु, धन्यवाद पनि दिन चाहन्छु। तर फर्स्टमा मैले के भन्न चाहन्छु, यो गाउँमा यो साधारण परिवारको एउटा के अरे ऊ दलित समुदायमा हाम्रो गाउँमा यो साधारण निम्न स्तरको एउटा व्यक्ति हुनुभयो। सबभन्दा पहिला त्यो बच्चा जुन छ हाम्रो विद्यार्थी, त्योभन्दा पहिला मैले धन्यवाद दिन चाहन्छु उसको आमा र बुवालाई, किनभने यो बच्चाको लागि पहिला दायित्व आमा बुवाको हुन्छ सर। लास्टमा ऊ बच्चाले के सोचेको छ, मेरो बुवा गरिब छ, आमा गरिब छ, अब बुवा आमाको भरमा राम्रो हुँदैन, मेरो इच्छा छ केही गर्ने, केही गरेर देखाउँ यो समाजलाई पनि, यो हाम्रो जिल्लामा पनि, जिल्लाको कुरो होइन सर, यो अधिराज्यको कुरो हो। त्यसमा मैले के खुसी छु, हामीहरू गाउँलेहरू, मेरो गाउँमा यस्तो विद्यार्थी हो, यति श्रम गरेर जलादारी गरेर मजदुरी गरेर आमा बुवालाई र पुरै देशमा देखाइदिनु भयो, त्यसको लागि मैले धेरै खुसी छु। अब बच्चालाई त्यो विद्यार्थीलाई
वडा नम्बर 3,
ठाउँमा
गापा बरियारपट्टि वडा नम्बर 3 वडा
वडा नम्बर 3 को वडा अध्यक्ष
वडा नम्बर 3 को वडा अध्यक्ष
अध्यक्ष प्लस टिचर पनि हो।
विनोद यादव।
र उहाँ शिक्षक पनि हुनुहुन्छ र
हजुर हजुर हजुर,
त्यसको गुरु पनि हुन्छ।
उहाँलाई यो सत्यनारायण साफीलाई बाल्यकालदेखि अध्ययन अध्यापनमा सघाउने तपाईँको विद्यार्थी, एउटा दलित परिवारमा जन्मेको बच्चा, यो विद्यार्थीलाई तपाईँले कहिले देख्नु भएको, सोच्नु भएको थियो यो अवस्थामा आइपुग्ला भनेर?
मेन भूमिका उहाँको हो।
नमस्कार। म यो विद्यार्थीलाई चाहिँ बाल्यकालदेखि नै चाहिँ पढाइ लेखाइमा सहयोग गरेको छु र बच्चादेखि नै म उसलाई के सिकाएको थिएँ भने जीवनमा चाहिँ पहिला उद्देश्य हेर्नुपर्छ र उद्देश्य अनुसारको काम गर्नुपर्छ। उद्देश्य पहिला बनाऊ, टार्गेट बनाऊ र टार्गेटमा पुग्नको लागि चाहिँ वर्क गर। अनि वर्क गरेपछि एउटा इङ्ग्लिसमा भनाइ छ कि labour never goes in vain, मेहनत गरेपछि कहिले पनि खेर जाँदैन। अनि यो एउटा प्रतिभाशाली विद्यार्थी, बच्चैदेखि म एउटा ठुलो सपना हेरेको थिएँ कि यो बच्चा कुनै न कुनै क्षेत्रमा गएर राम्रो गर्छ भन्ने मलाई विश्वास थियो।
हस्, धन्यवाद। जन्मिएको सत्यनारायण साफी समाजको यति बेला पुरै गौरव बनेको छ र घर मात्रै खुसी छैन, पुरै गाउँ खुसी छ। र प्रतिभा भन्ने कुरा दलितको घरमा पनि जन्मिन सक्छ भन्ने कुरा यो सत्यनारायण साफीले साबित गरेर देखाउनु भएको छ। गरिबको घरभित्र पनि मेधावी बच्चा जन्मिन्छ भन्ने कुरा यहाँ साबित गरेर देखाउनु भएको छ। र बेल्चा चलाएर दैनिक मजदुरी गरेर है जीवन पाल्दै पढ्दै आज यो अवस्थामा आइपुगेछ। म उहाँको घर आज यो झुपडी हेर्न देशभरिका मान्छेहरू ठाउँ ठाउँबाट आइरहेका छन् र यो झुपडीभित्र चियाएर हेर्दैछन् कसरी।
एकर बाबु के हो?
हम छियै सर।
ल हेर्नुहोस्,
ए अहाँ छियै? यता आउ न कनि।
देखियौ
यो
देखियौ एहिमे भैंसियो रहै छै, सुतबो करै छियै, रसोइयो है सब।
सत्यनारायण साफीको भान्सा हो।
हँ हँ हँ, ये भैंस आया सुते
यहाँ चुलो छ है र यहाँ भैँसी बाँधिन्छ, गोठ चुलो, भैँसी बाँध्ने गोठ र यो खाना पकाउने चुलो र सुत्ने ओछ्यान है एकै ठाउँ छ। यो राम्ररी देखाइदिनुहोस् त। यो अँध्यारो कोठाभित्र यहाँ भैँसी बाँधिन्छ, यो गोठ हो, यहाँ सुत्ने गरिन्छ, यहाँ ओछ्यान छ र यो कुनामा भान्सा छ, यहाँ भात पाक्छ।
यहाँ रसोई रसोई
र यो अँध्यारो झुपडी माथि हेर्नुहोस् यहाँ कस्तो छ अवस्था है।
देखो देखियौ।
आफ्नो घडेरी समेत नभएको यो आर्थिक दुरावस्था। र अहिले यो घरमा ठाउँ ठाउँबाट मान्छेहरू हेर्न आउँछन् र यहाँ छिर्दा पनि बडा समस्या छ। यसरी एकदम निहुरेर छिर्नुपर्छ यो झुपडीमा। यो घरमा सत्यनारायण साफी यो घरबाट हुर्केर एमबिबिएसमा स्कलरसिपमा नाम निकालेर अब पढ्न जाँदै हुनुहुन्छ र यो देशले, यो समाजले अब 5 वर्षपछि एउटा मेधावी डाक्टर प्राप्त गर्दैछ र उहाँको सेवा पक्कै प्राप्त हुनेछ। संसारले अब सहयोगको हात बढाउनु भएको छ। गाउँमा पनि हर्ष छ, जिल्लामा पनि हर्ष छ, चारैतिर। एमबिबिएसमा निःशुल्क छात्रवृत्तिमा, पूर्ण छात्रवृत्तिमा नाम निकाल्नुभयो र त्यो पनि अब आज हामी गर्व गर्दैछौँ कि तपाईँको घर हेर्दाखेरि हामीलाई यहाँ आउँदाखेरि यस्तो झुपडीमा जन्मेको एउटा बच्चा जो बेल्चा चलाएर मालिकका खेतहरूमा काम गरेर मजदुरी गरेर यसरी सफलता प्राप्त गर्नुभएको छ। यो सिँगै जिल्लाको लागि गौरवको विषय पनि छ र हामी तपाईँलाई एकदमै बधाई दिन्छौँ। तपाईँलाई आफूलाई कस्तो महसुस भइरहेछ जब तपाईँले छात्रवृत्तिमा नाम निस्केको देख्नुभयो पूर्ण छात्रवृत्तिमा, तपाईँलाई कस्तो लाग्यो?
मलाई फर्स्टै हेर्दा नि अलि मतलब नाम निस्केको त अलिअलि खुसी बन्यो नि, टाइम टाइममा फर्स्ट चिन्तित पनि लाग्थ्यो कि कहाँबाट अब पैसा वैसा जुटाउने भनेर होइन। अनि जब नाम निस्किँदा म फर्स्टै नि विनोद सरलाई भन्यो होइन, म्यासेज गरेँ कि यस्तो यस्तो छ भनेर। विनोद सरले मलाई कल गर्यो, मैले रिसिभ गर्न सकेन। म फर्स्टै एडमिसन किन 3 गते त्यो नोटिस आयो अनि 6 गतेसम्म मात्रै टाइम छ अरे। अनि म यहाँबाट गइदियो त्यहाँ दाङ नाम लेखाउन। अनि त्यसपछि आएपछि विनोद सरले आउनुभयो अनि भिडियो सिडियो बनायो। त्यति बेला म यहाँ लेबरमा काम गरिराखेको थियो बिल्डिङमा होइन, त उहाँ पनि आउनुभयो अनि भेटेपछि उहाँले भिडियो सिडियो हालेको त्यति बेला
कहाँ एडमिसन गराउनु भयो तपाईँले? कुन कहाँ?
दाङमा,
दाङमा, दाङको मेडिकल कलेजमा तपाईँले एडमिसन गराउनु भयो।
दाङको राप्ती एकाडेमी अफ हेल्थ साइन्समा
ए, त्यहाँ एडमिसन गराउनु भयो। अनि एडमिसन भइसक्यो तपाईँको।
भइसक्यो,
पढ्नलाई त कलेजलाई शुल्क तिर्नु पर्दैन, पूर्ण छात्रवृत्तिमा निकाल्नुभयो।
पर्दैन।
अब तपाईँको समस्या चाहिँ के हो?
जस्तै अब 5 वर्ष बस्ने हो नि त्यो होस्टलको होइन, अनि मतलब कपी किताब यहाँ बस्नेको खानापिना यताउतिको खर्च।
त्यो समस्या छ। अब त्यहाँ बसेपछि त तपाईँले काम गर्न पाउनुहुन्न, किनभने मजदुरी गर्ने ठाउँ त हुँदैन, पढ्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। त्यस कारणले अब यहाँ तपाईँलाई घरबाट त्यो खाना खर्च पनि दिन सक्ने अवस्था छैन।
हो, घरबाट दिने छैन, त्यो यस्तो छैन कि अवस्था आर्थिक।
ए, अब अहिले तपाईँको घरमा धेरै मान्छेहरू आउन थाले, सहयोगको हात बढाउन थाले। यो सुन्दा तपाईँलाई के छ, अलिकति आशा जागेको छ?
आशा जागेको छ।
अलि आशा जागेको छ। अब तपाईँले एमबिबिएस गरिसकेपछि के हो तपाईँको सपना?
मेरो एमबिबिएस गरिसकेपछि देशलाई अनि समाजलाई सेवा गर्ने।
देश र समाजलाई सेवा गर्न चाहनुहुन्छ तपाईँ? अच्छा, अनि तपाईँलाई अब विश्वास छ कि तपाईँले अब एमबिबिएस राम्रोसँग पढ्न सक्नुहुन्छ, पास गर्न सक्नुहुन्छ?
अफकोर्स हो।
अनि तपाईँलाई यहाँ अहिले यतिन्जेलसम्म पढ्दाखेरि, अहिलेसम्म पढुन्जेलसम्म कस्तो कस्तो दुःखबाट गुज्रिनु भयो तपाईँ? केही अनुभवहरू छ त्यस्तो सम्झिँदाखेरि होइन? कहिले फिस तिर्न नसकेको, कहिले किताब नभएको, कहिले कपी नभएको, त्यस्तो अवस्था के रह्यो तपाईँको?
मैले 1 to 5, 5देखि पढाएको छु होइन। अनि मतलब 5मा पनि म बिल्डिङमा काम गरेको छु 13-14 दिन जति होइन, केही कारणवश। अनि त्यहाँबाट पनि मतलब अब पढ्दै गयो होइन। फेरि मतलब म त्यति बेला 8मा फेरि बिग्रिएँ, 8 क्लासमा फेरि मतलब बिग्रियो त। अनि उहाँ विनोद सर हुनुहुन्छ नि, अब मतलब मेरो फेरि एडमिसन तेडमिसन अरू अरू स्कुलमा लिँदैन थियो त्यति बेला पनि। अब विनोद सर मेरो आमा गयो अफिसमा रुइयो 8 क्लासमा। अनि फेरि मतलब उहाँले फेरि राख्यो कि 6 7 पास गरेर फेरि 8मा म बिग्रिसकेको थियो। अनि अब मलाई अर्को अर्को स्कुलले आउनै दिँदैन थियो होइन, यताउति मतलब होइन यो पढ्नेवाला छैन, यो खराब मान्छे हो त्यस्तो थियो पनि। म कहिले इन्डिया गइहाल्थ्यो, कहिले कहाँ गइहाल्थ्यो यताउति। अनि मेरो आमा गयो होइन उहाँनिर, अनि मतलब रोयो यताउति होइन। अनि त्यसपछि मतलब भने ल भोलिदेखि आइज भने पढ्न आइज भनेर उहाँले भन्यो। अनि त्यहाँदेखि पढ्न थाल्यो होइन। फेरि म 9 क्लासमा गयो। अनि त्यहाँदेखि 9 क्लासमा जाँदा मैले कमसेकम 18 घन्टा 20 घन्टा पढ्न थालेँ 9देखि एकैपल्ट। 9मा र 10मा राम्रो गरेँ। अनि त्यहाँबाट पास भएर फेरि 11मा आउँदा नि फेरि साह्रै दुःख भयो। फेरि 11मा लास्ट टाइममा मेरो एडमिसन भयो अर्नीको कलेजमा। अब अर्नीको कलेजमा हुँदाखेरि अनि त्यहाँ पढेँ 11 12। 12मा पढ्दाखेरि नि मेरो बुवाले अचानक बाहिरबाट आइहाल्यो घर। अनि मतलब आर्थिक हो नि त्यहाँबाट नि घट्न थाल्यो कि आर्थिक मतलब अब घरमा कोही कमाउनेवाला छैन, पैसा वैसा होइन। मलाई पनि यतिकै आइएससीमा पढ्नु धेरै पर्छ पास गर्नको लागि। अनि जब मतलब यहाँ आर्थिक भइया कम हुन थाल्यो, त्यसपछि अब 12 पास गरेँ जसरी भए पनि। त्यसपछि नि इन्ट्रान्स प्रिपरेसनको लागि काठमाडौँ जानुपर्छ। अनि काठमाडौँ गएर म भाइब्रेन्ट इन्स्टिच्युटमा नाम लेखाएँ। अनि नाम लेखाउँदाखेरि एक डेढ महिना जति मैले पढेँ, म घर फर्किहालेँ। अनि त्यो दिनदेखि फेरि मतलब अब घर आइहाल्यो, अब बुबा पनि घरमा त यतिकै आर्थिक पुरै कमजोर भइहाल्यो। अनि क्लास तलास लिन यतिकै गाह्रो भइहाल्यो। अनि त्यसपछि नि मैले त्यो दिनदेखि आफै सेल्फ स्टडी गरेँ, आफै मतलब जे किताब पायो त्यही पढेको छु होइन। अनि मतलब कामसाम गरेर आफ्नो घर सर यताउति चलाउन थाल्यो। त्यसपछि
त्यसको बावजुद पनि तपाईँले निःशुल्क पूर्ण छात्रवृत्तिमा नाम निकालिदिनु भयो भनेपछि अब अलिकति तपाईँले पढ्ने वातावरण पाउने हो भने नेपालको एउटा राम्रो डाक्टर बन्न सक्ने सम्भावनाहरू बढेर जान्छ होइन त?
हो, यस। हो।
भनेपछि अब समाज तपाईँप्रति चिन्तित छ, समाजको उत्साह पनि बढेको छ र म तपाईँलाई सफलताको शुभकामना दिन्छु। सहयोगी हातहरूलाई हामी आह्वान गर्छौँ कि तपाईँलाई भरपुर सहयोग गरून्। हस्, धन्यवाद हामीसँग कुराकानीको लागि।